नमस्कार साथीहरू, स्वागत छ फेरि एउटा नयाँ भिडियोमा। के तपाईहरुलाई थाहा छ व्हाट्सएप कलबाट पनि तपाईहरुको लोकेसन ट्र्याक हुन सक्छ? यो सेटिङ अन गर्नुहोस्, यो तरिकाबाट तपाईहरु सजिलै बच्न सक्नुहुन्छ कल ट्र्याक हुनबाट। व्हाट्सएप एउटा पपुलर इन्स्ट्यान्ट मेसेजिङ एप हो जसलाई संसारभरका करोडौं मानिसहरूले प्रयोग गर्छन्। युजरहरूले यसलाई आफ्नो आफन्तीहरू र साथीहरूसँग च्याट गर्न, अडियो भिडियो कल गर्न र आफ्ना फाइलहरू सेयर गर्नका लागि प्रयोग गर्छन्। तर के तपाईलाई थाहा छ कि व्हाट्सएप कलको माध्यमबाट तपाईहरुको लोकेसन ट्र्याक गर्न पनि सकिन्छ? हामीमध्ये धेरैजनालाई यस बारेमा थाहा छैन, तर चिन्ता लिनु पर्दैन, यसलाई तपाईहरुले सजिलै बन्द गर्न पनि सक्नुहुन्छ। आउनुहोस् कसरी भन्ने बारे जानौँ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई अलमा प्रेस गर्नुहोला ताकि यस्तै यस्तै जानकारीहरू तपाईहरुलाई हेर्न मिलिरहोस्। इन्टरनेट कनेक्सन। व्हाट्सएपबाट कल गर्नको लागि युजरहरूलाई केवल इन्टरनेट कनेक्सनको आवश्यकता पर्छ। व्हाट्सएप कलले दुई डिभाइसलाई सिधै जोडिदिन्छ, एक आपसमा सिधै कनेक्ट गर्छ र त्यसपछि तपाईहरुले सजिलै आफ्नो साथीहरूसँग वा आफ्नो आफन्तहरूसँग कुराकानी गर्न सक्नुहुन्छ। लोकेसन ट्र्याक। व्हाट्सएप कलबाट तपाईहरुको लोकेसन ट्र्याक गर्न सकिन्छ। यसलाई रोक्नका लागि Protect IP address in calls नामक फिचर उपयोगी हुन्छ र यो फिचरले कललाई सिधा डिभाइसबाट कनेक्टेड नगरी व्हाट्सएपको सर्भर मार्फत कनेक्टेड गराउँछ र जसकारण यसले चाहिँ सेक्युरिटी हाई स्ट्रङ बनाउँछ। व्हाट्सएप कलमा सुरक्षा। यदि तपाईहरु चाहनुहुन्छ कि व्हाट्सएपमा कसैसँग कल गरिरहेको बेला यदि कसैले तपाईको लोकेसन ट्र्याक गर्न नसकोस् वा तपाईको एक्ज्याक्ट लोकेसन तपाई कहाँ हुनुहुन्छ भनेर पत्ता लगाउन नसकोस् भन्ने चाहनुहुन्छ भने तपाईहरुले यो फिचर अन गर्न सक्नुहुन्छ र अहिलेको समय अनुसार अनलाइन सेक्युरिटीका लागि यो फिचर इनेबल गर्नु धेरै बुद्धिमानी हुन सक्छ। फिचर अन कसरी गर्ने? सबैभन्दा पहिला व्हाट्सएप एपलाई ओपन गर्नुहोला। व्हाट्सएप एप ओपन गरिसकेपछि माथि राइट साइडमा रहेको थ्री डटमा एकपटक क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसकेपछि प्राइभेसी भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोला। प्राइभेसीमा क्लिक गरिसकेपछि हल्का स्क्रोल गरेर लास्टमा जानुहोला। लास्टमा एडभान्सेड भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। एडभान्सेड भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ Protect IP address in calls भन्ने अप्सन छ, यसलाई चाहिँ इनेबल गर्नुपर्ने हुन्छ र यसलाई इनेबल गर्नुहोला। र यस फिचरलाई इनेबल गर्नुको फाइदा, यो फिचर अन गरेपछि तपाईको आइपी एड्रेस हाइड गरिन्छ। व्हाट्सएपमा कल गर्दाखेरि तपाईहरुको आइपी एड्रेसलाई व्हाट्सएपले हाइड गरेर राख्छ, जुन कि कल ट्रेस गर्ने भनेको आइपी एड्रेसले हो र आइपी एड्रेस नै हाइड गरेपछि कल ट्रेस हुने सम्भावना हुँदैन। यसले गर्दा कसैले पनि तपाईहरुको लोकेसन पत्ता लगाउन सक्दैन। तर याद रहोस्, यसले कहिलेकाहीँ कल्सको क्वालिटीमा अलिकति असर पार्न सक्छ, किनकि यो फिचर अन हुन साथ कल्स पहिला डाइरेक्ट डिभाइसबाट डिभाइसमा कनेक्टेड हुन्थ्यो भनेपछि अब चाहिँ डाइरेक्ट व्हाट्सएपको सर्भरबाट कनेक्टेड हुन्छ र सर्भरमा कहिलेकाहीँ समस्या या डाउन भयो भने कलमा पनि कहिलेकाहीँ डाउन हुन सक्छ। सोसल मिडियामा तपाईहरू गोपनीयता चाहनुहुन्छ वा आफ्नो आइपी एड्रेस कसैले ट्र्याक गर्न नसकोस् भन्ने चाहनुहुन्छ भने यो फिचर तपाईहरूको लागि एकदमै उपयोगी रहनेछ। आजको जानकारी यति नै थियो। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। बाँकी अर्को भिडियोमा। आजलाई यति नै। हस्त, जय नेपाल।